यो तलको त तलै छ नि, यी सम्बन्ध यो यसको त उतै उयो फाल्टै थियो नि, यहाँ कहाँ पो थियो?
ऊ त्यहाँनिर, ऊ त्यहाँ।
ल एकछिन ल, यो सबै टिपौँ नि।
टिपौँ।
9 नम्बर तल्लो छेउ है, गएँ अब म 9 नम्बरमा।
ल भाँचिन्छ।
अब 1 2 3 4 5
नमस्ते। अब मेरो हातमा बुद्ध चित्त छ, दुई हात जोडेर नमस्ते गर्न पाइनँ। यो के छ भने नि तपाईँहरूलाई म देखाउँ ल अलि नजिकै ल्याएर। यो चाहिँ बोधिचित्त अथवा बुद्धचित्त, यो बोटमा फलेको बुलेट, यसलाई बुलेट भन्दो रहेछ। हामीले पनि गुगल गर्दाखेरि यो थाहा पाएको होइन, दाजुले गुगल गरेर हेर्नु हुँदा चाहिँ यसलाई बुलेट भन्दो रहेछ। त्यो हुँदाखेरि यो बुलेट फल्ने यहाँ एउटा बोट छ, अन्य बोटमा पनि होला नि, हामीले सबै हेर्न भ्याएको छैन। यो मैले विशेष गरी तपाईँलाई यो बोधिचित्त किन पनि देखाउँदैछु भने नि, यो हाम्रो चाहिँ बाँदर लग्ने पाखा पखेरा, केही उत्पादन नहुने पाखा पखेरा होइन, एकदम रुखो जमिनमा पनि खेती गर्न सकिन्छ यो। तसर्थ यो खेती कसरी गर्न सकिन्छ, कस्तो कस्तो हावापानी चाहिन्छ भन्ने कुराहरू विगत केही समय अगाडि पनि एउटा बुद्धचित्त सम्बन्धी भिडियो राखेको छु मैले होइन। आज पनि एउटा भिडियो राख्न भनेर म चौबिसे कृषि फार्ममा चौबिसे गाउँपालिकामा आएको छु। त्यो हुँदाखेरि तपाईँहरूलाई मेरो एउटा विशेष आग्रह के छ भने नि, प्रत्येक कृषकको भिडियो मैले मोबाइल नम्बर भिडियोमा राख्ने गरेको छु अथवा समेट्ने गरेको छु होइन। तर तपाईँहरूको बानी के छ भने तपाईँहरू थम्बनेल हेर्नुहुन्छ, टाइटल हेर्नुहुन्छ, सबै कुरा हेर्नुहुन्न, अनि यो कहाँ हो कता हो नम्बर दिनुहोस् न भन्नुहुन्छ। तपाईँहरूले यो खेती प्रविधि सम्बन्धी सम्पूर्ण कुरा जानकारी लिनको लागि भिडियो हेर्नुपर्ने हुन्छ। कृपया भिडियो हेर्नुहोला। त्यही भिडियोमा कृषकको नम्बर हुन्छ, त्यस पछाडि सम्बन्धित कृषकसँग सम्पर्क गर्न सक्नुहुन्छ। साथै यो बोधिचित्त बुद्धचित्त मात्रै नभएर यो वरिपरि करिब 40 रोपनी जमिनमा चाहिँ सुन्तला कागती खेती पनि गरिएको छ। तसर्थ तपाईँले सुन्तला कागती खेतीमा केही समस्या आयो भने पनि तपाईँले बुझ्न सक्नुहुन्छ होइन। मैले राखिदिएको नम्बरमा कृपया सम्पर्क गर्नुहोला। साथै यो विषयमा र यसको बिरुवा विषयमा पनि सम्पूर्ण कुराहरू म भिडियो राख्नेछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
5 1 2 3 4 5मा छैन होला, फलेको छैन।
यो हो
5मा ऊ पल्लो फलेको छैन।
छैन।
ल मैले त माइक जोडिदिएँ है।
ल
अनि
हामी
3 1 2 3, यो 3।
यो त्यहीँ फाल्थेँ ल।
दाजु यो टिपौँ है।
त्यो हजुर 3 नम्बरै हो।
हो।
ल हामी चाहिँ
अनि 9
बाँचिन्छ है भाइ, बाँचिन्छ है, बाँचिन्छ है।
ल ल ल हामी पनि करोडपति झऱ्यो, यहाँ कहाँ झऱ्यो बाख्रा झऱ्यो नि।
अब यो 3 होइन, 1 2 3 4 5 6 7 8 9, यहाँ तलको 9,
ए
कुन तल्लो छेउको?
उयो तलको
ए ल,
पल्लो छेउको 8 है।
पल्लो छेउको 8। अघि 6 भन्नुभयो र अहिले हामीले 6 टिपेर राखेको छौँ कि त्यहाँ।
लु
कहाँ छ भन्छौ त्यहाँ?
ए पल्लो छेउको होइन 8।
गोलमाल भयो क्या हो?
यो 6 यो हो क्या यो?
त्यहाँ टिपिसकेको त त्यहाँ नम्बरसँगै छ
त्यहाँभन्दा मुनिको
8।
9 हो, 9।
ए यहाँ पनि भयो नि, यसलाई त छोड्नै भएन नि,
9 त्योभन्दा मुनिको
यता पखाना है एकछिन है, के रे भाइ
यसलाई त छोड्नै भएन नि होइन।
छोडी भएर नि। यो सुन्नु न, 1 होइन,
ए पछि फेरि टिप्दैछु, एकछिन छोडिदिनु नि त। खोइ मलाई दिनु त, म एकछिन है, काँडाले फेरि भाँचिन्छ होला भने डर। यतिमा त भाँचिँदैन होला नि
सुन्नु न, त्यो माथि भित्रको 1, यो यो
ल
3 4 5 6 7 8 9 10 11 12।
यो यो अनि यो यो त्यो अनि ऊ परको अनि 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 हो भइगयो त नि।
दाजु। ए
तपाईँले कताबाट गर्छ गर्नु?
यो कताको हो यो?
हाम्रो यसको त उता छ दाजु,
यो त अघि तपाईँहरूले हाल्नुभएको हौ।
हजुर
हाम्रो यसको त उता छ है। त्यसमा अनि नम्बर छैन,
नम्बरवाला त उयो तल्लो बोर्डमा पो थियो त, तपाईँहरूले भिडियो बनाउँदै बोकेर आउनुभयो र उकालो।
हामी आएको छैनौँ।
होइन तलै छ त्यसो भए। त्यो अघि नै टिपिरहेको थियो त, त्यो अघि नै थियो यहीँ।
उता छ, ऊ तल छ,
तपाईँले त्यही
तलको त ती छ दाजु, ऊ तल।
यहाँको हो यो?
दाजु यो तलको त ऊ तलै छ नि, यी सम्बन्ध यो यसको त उतै उयो फाल्टै थियो नि, यहाँ कहाँ पो थियो?
हजुर ऊ त्यहाँनिर, ऊ त्यहाँ।
ल एकछिन ल, यो सबै टिपौँ नि।
टिपौँ।
9 नम्बर तल्लो छेउ है, गएँ अब म 9 नम्बरमा।
ल भाँचिन्छ,
अब 1 2 3 4 5 6 7 8, ऊ तलको 9,
भाँचिन्छ भन्ने पिर भयो हौ यहाँ। ल
यो रहेछ 1 नम्बर माथ्लो रहेछ, छैन 2 नम्बर यो है, 2 नम्बर यो
2 नम्बर यो।
दाजु
लगाउ त
हजुर
तपाईँ आउनु त, यो हाँगो ननुहाइकन टिप्नु, यो भाँचियो भने अहिले फेरि एकछिन ल आधा आधा घोचो पख्नु है यो सामान त। म अब यसलाई तान्छु कि, तपाईँ टिप्नु ल।
यो त 5 रहेछ। अनि 10 11 12 त कता गएछ?
मैले यहाँबाट तानेँ ल, यो माथि, योभन्दा माथि नजाउँ ल।
म टिप्छु ल, कि भाइ टिप्ने?
ल अनि तपाईँ यो यतिको हुँदा केही होला नहोला?
के हुन्न, के हुन्न।
ल म पनि टिप्छु नि।
10 11 रहेछ यो।
अनि यो सबै बुलेट रहेछ नि त दाजु, पैसा कहाँ राख्नु?
हजुर पैसा नबिल ब्याङ्कमा,
ए झर यहाँ कहाँ झर? ए यी लिनु त।
पैसा नबिल ब्याङ्कमा खाता छैन अन्त के गर्नु।
यो ए यता मेरो हात यता बोल। यो चाहिँ हाँगा अलिक सेन्सिटिभ छ कि जस्तो लाग्यो कि मलाई, किनभने अब सानो हाँगा छ नि त, सानो हाँगा माथिसम्म गएको छ, फेरि झर है त्यहाँ हेर्नु है। ल ए अब यो 3 दाना रह्यो कि यसलाई यता यता नुहाउँछु टिप्नु ल। ए आयो ल, के भयो दाजु?
दामी दामी रहेछ यो हाँगा चाहिँ,
झर है त्यहाँ एउटा झर है, हेर्नुपर्छ है।
ल दामी रहेछ यो हाँगा बच्चाको
ए ए ल यहाँ नि ऊ त्यो माथि रह्यो एउटा यता। ल अब कहाँ रह्यो?
बुलेट अरे के,
यतापट्टि छ।
बुलेटले बुलेट आउँछ कि भनेर।
यता यो जान त यहाँ यहाँ अँ हो त टिप्नुपर्छ।
एकछिन यहाँ कहाँ झरेको नि यो?
ए उयो यो यो दुइटा
यो 9 नम्बर है। यहाँ होइन सबै हुँदो रहेछ 12 मासे त, यहाँ पनि छ त।
त्यहाँ पनि छ। ल 12 मासे हुनु पऱ्यो नि त, अनि वर्षभरि टिप्न पाइयोस् न। यो महिनामा चाहिँ प्लास्टिक पोलिथिन बोकेर आउँदाखेरि एक झोला चाहिँ
ऐ चट्ठा
मन्त्र बोल्नु भयो त हौ दाजु।
होइन,
यसो छ। ए उ यहाँ एउटा रहेछ हौ, कहाँबाट हात छिराउँ खोइ?
ए उ त्यो माथिको
पख्नु ल पख्नु ल पख्नु ल, आयो।
यता पनि रहेछ नि त नि।
ओ उही हो त्यो चाहिँ टिपिहाल्नु त मेरो घोचो यहाँ, ऊ त्यो पल्लो दुइटा।
ल
ल ए ऊ यहाँ एउटा रहेछ। हामीले यसलाई औषधि हाल्नुपर्छ पर्दैन होला नि अब टिपिसकेपछि?
पर्दैन, तर मलाई चाहिँ मल हाल्नु जस्तो लागिरहेछ हौ।
हजुर मल हालिदिने?
अहिले मल हाल्यो भने यो पनि हो, यो पनि तिनटै हो नि।
अँ
तिनटै हो।
अहिले मल हाल्यो भने नि भाइ तपाईँको यसले यो भदौ असोज कार्तिक मङ्सिर पुससम्म मकै मल खान्छ।
हजुर यसले
जुन फुल्ने बेला हुन्छ नि, फल्ने बेला, त्यतिखेर मल हुँदैन क्या, यसलाई बढाउनु त पऱ्यो नि त।
हजुर अँ यसलाई टिपौँ त केमा
यसो पक्नु ल, यो सब बुलेट हो भाइ, यो 1 2 3 यो बुलेट सबै हो।
कुरो मलाई त हो त टिप्नु त।
11 नम्बर थियो, 12 नम्बर थियो।
ए यो पनि थन्क्याउनु। अब मैले तपाईँलाई देखाएँ ल यताबाट
ल हस्,
12 नम्बर कहाँ हरायो भन्ने कुरा हो। 8 नम्बर त यो भयो, 8 नम्बरमा त छैन भन्ने।
हामी बोटेबाट चिन्छौँ राम्रो, भएको छैन,
भइरहेछ,
6 7
हामी बोटेबाट चिन्छौँ राम्रो भन्दैछ। यस्तो छ नि मोटो लामो लम्चो खालको हुँदो रहेछ नि, के नचिन्नु त नि सबैले।
हामी पनि चिन्न थाल्यौँ।
दाजु 12 नम्बर
हो त्यही त्यस्तै छ त्यो कागज अथवा त्यो अथवा अर्को
कता कता गोलमाल भयो बहिनी नि।
11 हो
अर्को अर्को पनि छ नि एउटा त्यस्तो।
यो। यो त 10 हो, यो 9 हो,
ऊ तल ऊ यहाँ एउटा छ त, ऊ त्यो कति हो?
त्यो 6 हो।
छ हो दाजु।
हजुर
हो त्यसलाई चाहिँ कलेक्सन गरौँ अनि खोजौँ न। ल
यो 1 हो, अनि 5 हो।
ल
खोइ 5मा बोर्ड थिएन।
बुद्धचित्त टिपाई। अब यहाँ चाहिँ झोला प्रत्येक बोटका छन् होइन।
1 2 3 4 छैन त उपर त नि भाइ।
5
यहाँ बहिनीहरूले, हाम्रो प्राविधिक बहिनी हुनुहुन्छ यहाँ, उहाँले पनि टिप्दै हुनुहुन्छ, उतापट्टि बहिनी टिप्दै हुनुहुन्छ, हाम्रो सानो बहिनी होइन। ओ हो एन्टिलाइटबाट देखिएन क्या बहिनीलाई, देखियो देखियो।
बहिनीले नदेखिनु सक्छ किनभने anti light,
एकदम एकदम जोगाएर टिप्नुपर्छ है बहिनी, ल हाँगा भाँचिन्छ है।
anti light, anti colour
म चाहिँ दाजु अब बत्ती बाल्दा मात्रै देखिने मान्छे हो, सबैलाई थाहा छँदैछ होइन।
10 11 नम्बरमा
दाजु यो किन हामीले टिपेनौँ यो?
त्यो भुलेर
नभेटेर
ए यो पनि राख्नु राख्नु, अब यो त छोड्ने भएन नि हौ।
11 नम्बर चाहिँ भेटिनँ मैले, म गएँ 11मा।
यता यहाँ दुइटा रह्यो। अब यो हात छिराउँदा
don't worry.
ल यता यहाँ पनि छ है दाजु, निकै छ नि यहाँ।
आइया ल भाइ ल,
अब हामीले चाहिँ आज बुद्ध चित्त टिप्दै गरेको भिडियो पनि बनायौँ होइन, सम्प्रेषण पनि गर्छौँ। अब तपाईँहरूलाई चाहिँ हामीले के चाहिँ विचार गरेका छौँ भने यसमा चाहिँ अब हामीले अहिलेसम्म जति हेरेको छौँ नि यो बोटमा, अब हामीले कोट्याएर हेरेको नि बुलेट फलेको छ होइन। अन्य बोटमा चाहिँ अब सबै कोट्याएर हेर्न बाँकी नै छ। अब बुलेट भन्दो रहेछ, हामीले पनि गुगल गरेको, दाजुले पनि गुगल गर्नुभएको थियो। गुगल गर्दाखेरि चाहिँ बुलेट भन्ने कुरा जानकारी भयो होइन। त्यो भएर हामी चाहिँ प्रत्येक बोटको दानाहरूलाई चाहिँ ठ्याक्क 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 गरेर फाटो फाटै राखिरहेको छौँ कि, किनभने अब हामीले भोलि मिसिन्छ अथवा चिनिँदैन भनेर पनि, आम्मा घाम लाग्यो धेरै, फेरि चिनिँदैन होला भनेर पनि हामी चाहिँ एकदम सतर्क भएर काम गरिरहेको छौँ है। यसमा कति जति फलेछ दाजु? यति हो,
यति हो।
यति हो। ऊ त्यहाँ ऊ दुईवटा तिनवटा रह्यो है, त्यो टिप्नुपर्छ ल।
ल ल ल
ल बहिनी त्यहाँ सकियो
सक्यो। यहाँ थियो एउटा 12 नम्बर, 12 नम्बरमा एक दाना थियो होइन,
जम्मा? ए हाम्रो अनि यहाँ 6 नम्बरमा छ त टिप्न बाँकी।
अनि त्यो चाहिँ हामीले नभेटेको हो।
ए ठिक छ, अब त्यो टिपौँला। यो त
12 नम्बरमा एकजना मात्रै छ है।
एकजना मात्रै फलेछ।
त्यसको नम्बर
त्यो यहाँ दिनु त मलाई, यहाँ पकेटमा राख्छु म।
झोलै हरायो त्यसको फेरि।
12 नम्बरको कति?
कहाँनिर टिप्नु, कुन टिप्नु?
ए यहाँ दाजु,
ए
12 नम्बरकै यो चाहिँ।
यो दिनु त म। ल म यतिकै बोक्रा नतासी, किनभने मेरो गोजीमा बोक्रा तासेको तासेको राखेको छु कि मैले।
यो पनि टिपेको रहेछ,
11 नम्बरको है यो चाहिँ।
हो त दाजु, अरू छ कतै?
सकेन नि।
रलपल छ कि?
हेर्नु न कस्तो लामो छ नि त नि, देख्नुभयो नि त, यहीँबाटै थाहा हुँदो रहेछ नि त।
ए यहीँबाटै थाहा हुने। ए राख्नु त्यहाँ ल।
5 नम्बरको यो
ऊ अब त्यहाँ सक्यो दाजु।
7 नम्बरको माथि छ।
त्यहाँ एउटा यहाँ अघि कहाँ एउटा झरेको थियो, अलिक खोजौँला ल।
ए अघि मैले भनेको टिपेँ,
त्यो टिपेको छुइनँ दाजु, मैले टिप्न भ्याएको छुइनँ कि।
कुन बोर्डको त दुईवटा तिनवटा दुईवटा तिनवटा
होइन अहिले खोजौँला न, यो टिपिसकौँ कि अनि।
ल्याइसकेँ मैले।
बहिनी यहाँ आउनु त।
हजुर
यसलाई
कुरै कुरा भएछन्,
अब यहाँ ल, यो बोटमा चाहिँ यही हाँगामा बाँकी हो।
हजुर
ल अब के गर्नु, यो राम्रो सामान टिप्न त अलिअलि आथा त यो काँडाले चाहिँ अलि बिताइहाल्ने।
सकेको सबै। आया हो
यसमा नि बाह्रमासे फल्दै रहेछ त।
यहाँ थोरै घुमिसकिनँ म।
हजुर सबैमा रहेछ।
त्यही त सबै फलिरहेछ। दाजु कता हुनुहुन्छ?
हजुर यता।
यहाँ आउनु न, यहाँ म बोट तान्छु कि तपाईँले टिप्ने बेला हाँगा भाँचियो, यो बोट भाँचिएला भन्ने पिर भयो यहाँ।
ए भाँचे भाँचिन्छ नि, के भएर 12वटामा एउटा भाँचे 11वटा बाँकी रहन्छ, के फरक पर्छ?
अब होइन अब होइन नि, अब त्यसो गर्नु भएन नि हौ।
बुलेट होइन,
12 मास हेर्नु कति फलेछ।
अब बाह्रमासे छ नि, ऊ त्यहाँ एउटा छ, उता उता पर कहाँनिर
उयो पनि छ है, उतापट्टि, उयो उयो मुनि, उयो माथि हाँगाको गुजुक गुजुक परेको ठाउँमा।
यहाँ एउटा रहेछ, लिनु त है।
म उता जाउँ त,
ए समाउनु त हजुर,
मलाई त तिर्खा पो लाग्यो, मोमो खाएर तिर्खा लाग्यो।
उतापट्टि जानुपर्छ। ए केले घोची पठायो कि?
होला नि दाजु चप्पल
म यता छ ल, यहाँ टिप्छु है। यो अर्को एउटा कहाँ देख्दै थिएँ हौ यहाँनिर मैले, यहाँ।
यहीँनिर छ।
ए ल यो सिधियो यसमा त्यहाँनिर छ।
होइन छ यहाँ
ए त्यो भाँचिन्छ है दाजु। अब तपाईँले मलाई यो बोट दिनुभएको छ, यो चाहिँ नभाँच्नु।
मैले त तपाईँहरूलाई देख्दै थिइनँ, तपाईँहरूलाई देख्दै थिइनँ, बोट मात्रै देख्दै थिएँ।
हजुर अहिले
बोट मात्रै हेऱ्यो, बोट मात्रै देख्यो।
हजुर ल आज हाम्रो सक्यो त अब टिपाइ सक्यो।
ल सकिएको हो,
अब पोको बाहिर जानुपर्छ त्यसो भने।
तलको ल्याइसकेको।
होइन ऊ परको दुईवटा बाँकी छ, त्यहाँ नम्बर भेटेन भनेर 12को ए टिपेर ल्याएँ त। यता 7 र 8को हुनुपर्छ।
7 कहाँ छ देखाउनु त, आउनु त
ऊ त्यहाँ पर दुई ठाउँको हामीले टिपेको छैन नि होइन।
यो 6 हो, त्यो
जाउँ।
अनि त्यो 7 हो, त्यहाँको टिपेको छैन।
यहाँ
ल दाजु यो पोका पनि भयो नि,
है,
यहाँ चारवटा
यसलाई कतिवटा?
यसको 4वटा ए
ल अब त्यो एउटा कुनको रह्यो नि त्यो
त्यो 1 2 3 4 5, 1 2 3 4 5 6 7 8, त्यो 8, त्यो
12 नम्बरको मैले गोजीमा हालेको छु, खोइ त त्यो कुनको?
यो यसको
8 8
यसको हो, यसमा अरू छैन।
यति नै हो।
8 8 हो।
यो कति नम्बर हो दाजु? 8 हो। यो कस्तो हो?
12को एउटा मात्रै हो।
यसमा बुलेट छैन रहेछ दाजु, के हो? होइन यसमा बुलेट छैन भनेपछि सिधै क्या हो नि?
टिप्नु भयो निर्मला दिदी यहाँ?
ल्याइसक्यो त माथि।
सिधै छ। लु यसलाई कहाँ राखौँ दाजु? यो त हेरौँ न, सुरेछ कि नि।
त्यहाँ छ त तिनीहरूको नम्बर।
यसको ए यसको नम्बर छ दाजु, यो राख्नु त घरमा गएर
त्यहाँ
कुन हो यो?
कोट्यौँ अब।
कति हो यो? कहाँको यो?
त्यो ऊ पल्लो छेउको
ऊ त पल्लो
1 2 3 4 5 8 8 हो।
यो 8को हो,
त्यहाँ 8 प्लास्टिकमा 8 हेरेर।
अब हामीले सबैलाई ट्यागिङ गर्ने बेला भयो नि दाजु।
यो एउटा चाहिँ कुन चाहिँ हो? यसको हो यो?
त्यो हो, त्यसकै हो।
यो 7 हो यो।
दाजु अब ट्यागिङ गर्ने बेला भयो यसलाई,
हजुर
ट्याग छ नि।
होइन भनेको बोटमै।
यो चाहिँ कुन हो? 1 नम्बर
1 नम्बरमा छैन, फलेको छैन।
ए ल ल यता आउँदा बहिनी कति भयो देखाउँ
1 नम्बरमा फलेको छैन होइन।
8 यी एउटा।
खै त आज कति भयो भने हामीसँग कति पोका भयो?
1 नम्बरको दाजु थियो त अस्ति एक दुईजना।
यो 5।
मैले अघि एउटा त टिपेँ।
5 नम्बर हो छ त्यसमा
यो त ऊ परको कुन हो?
दाजु?
त्यो
त्यो 5 हो र त्यो पल्लो छेउ अहिले बहिनीले दिएको कुनको हो मलाई?
8को होला। मैले अघि एउटा दिएको चाहिँ 12को है,
8को, 8को,
ऊ परको पो हो।
अँ
8को हौ।
यो 5।
ल
5को छैन,
5मा थिएन।
5मा छैन फल।
अन्त यो उयो परको
त्यो चाहिँ 8को हो।
यी यहाँ छ यो 2को न, यो होला है 2को त, यो धेरै सबैभन्दा धेरै यो होला 2को।
त्यो चाहिँ खोइ 8को हो यो।
दाजु
यो कति हो यो?
दुईजना।
8।
यो दुई है।
छाँटकाँट हेर्दा त अलिअलि छ कि क्या हो?
यो सबै दुई हो।
हो, त्यो ठुलो पोकाको नि नानी तिमीले टिपेको होइन?
यो
यो पनि होला त त्यहाँ।
अनि यो यसको त खोइ छैन त।
पख ल, पख ल।
कति नम्बर हो त्यो?
ऊ त्यो परको।
8को हो त्यो।
आठको छ कतै? ए दाजुलाई अघि मैले दिएको थिएँ नि त्यो चाँडा दाना हो, त्यही दाजुलाई दियो त त्यो चाँडा दाना। 8को हो दाजु त्यो। अहिलेको चाँडा,
पख्नु पख्नु पख्नु। यो यहाँको यो
यो यहाँको
अहिलेको काँचो चाँडा थियो नि खोइ, तपाईँलाई मैले दिएको थिएँ नि हातमा।
काँचो चारवटा,
अँ बोक्रा निकालेको।
यो
ए हो, ए ल यो 8को रहेछ दाजु।
यो 8को हो कि? यो 8 खोज्दै गरेको के?
यो यसको मुनि छ त्यहाँ एउटा ट्याग छ, त्यो कति हो?
यो त एकको हो।
1 भनेपछि 8 नम्बरको ट्यागै होला क्या हो त?
5, यो 5 हो होइन?
यो कति हो? यो 6 नम्बर छ। यो कति हो?
9, 9 हो यो,
त्यहाँ छ? न हो,
11
11 हो त्यो।
11 थियो। उ त्यो एउटा दाना छ, यो कुनको हो? उयो उ त्यो
यो यसकै हो।
यसकै हो।
निर्मला दिदीले दिनुभएको थियो, लगाएन रहेछ।
ए ल त्यसलाई यसो गर्नु, यहाँ दिनु त, मलाई दिनु त। यो 8 नम्बरको नि गोजीमा हालौँ, त्यही गरौँ होला अब।
हुन्छ।
हो यसो गरौँ त दाजु, त्यो दिनु त, उ त्यो प्लास्टिक 1 नम्बर छैन भन्नुभयो होइन?
5 नम्बर छैन।
5 नम्बर यो हाल्नु त, यो 8 नम्बर त्यो 5 नम्बरकोलाई 8 भन्नु सम्झिनु ल।
8 भयो हुन्छ।
त्यो 12 नम्बरको एउटा छ है मसँग। ल
8 कहाँ हो त? यो कहाँको हो यो?
त्यहाँ छ,
हो त्यहीको हो यो।
यसैको हो।
पोखो छोडिन्छ है, टोकेर हेर्ने।
टोकेर हेरौँ, कस्तो अनुहार नपरेको परेछ यो।
कुनै त अनुहार नपरेकै राम्रो हुन्छ होला नि त। रुद्राक्षमा चाहिँ अनुहार नपरेको भने केही राम्रो हुन्छ।
यी एकको
1 नम्बरको खोइ
लेखेको रहेछ। दुईमै लगाइदिउँ।
प्लास्टिक
होइन, एकमै त्यो गोजीमै राखिरहेको थियो,
होइन, एकमै गोजीमा राख्नु, एउटा रहेछ एकमा। ल
छ एक नानी,
काम छैन भाइ,
हो, नर्मल हो।
तर प्लास्टिक छैन।
यसलाई यसै राख्नु।
ए
ए
हाम्रो बोधिचित्त टिप्ने ग्रुप, ए हामी यता दाजुभाइ, यहाँ बहिनीहरू हुनुहुन्छ हो। अब हाम्रो प्राविधिक बहिनी, अनि हामी यहाँ छौँ। यो कुन रहेछ दाजु? नर्मल हो त्यो?
नर्मल हो भाइ।
ए ल यसो
अहिले नर्मल छ, के थाहा भएर फटाफट निस्किन्छ पक्कै। ऊ त्यस्तै त्यस्तै देखिँदैछ,
दाजु पस्किया त है।
भरे
रातभरिमा अर्कै भइहाल्छ कि
त्यस्तो पनि हुँदैन, त्यस्तो जादु पनि हुँदैन होला हो।
त्यसो भन्दा फेरि अनि गाह्रो होला नि त।
बुलेट सबै फेरि अर्को हुनसक्छ होइन।
अनि ओ तपाईँको पर्स तल छ है, सम्झिनुपर्छ।
ए ल ल ल,
जाउँ अब, जाउँ दाजु, यो दिन त मलाई पोका।
एकछिन यो पनि त्यहीँ हाल्छु म
ल ए
यी राम्रो रहेछ एकको।
भाइ।
यी
बोधिचित्त हेर्नु है कस्तो छ त्यो,
खै अब चिन्नु त चिन्दिनँ, यसो हेर्दा त राम्रै छ त।
ए लगाइदिनु त्यो।
यो मैले नङ्ग्याएको छु नि त होइन।
खै एकछिन एकछिन, खोइ खोइ दाजु, यो नर्मलै हो नि है,
नर्मलै हो अहिले हेर्दाखेरि हेर्दा हेर्दै जाउँ।
लु जाउँ।
भरे निस्केला नि त केही न केही।
ल ल,
यो कति नम्बरको ट्याग फ्याल्यो हामीले?
एकको त्यहाँ मैले एउटा दाना हालेको छु।
1को। ल ल दाजु, आजको हाम्रो टिपाइ सकियो है।
बाटो जाऊँ ल।
आज टिपे सिद्धियो। ल बुद्ध चित्त टिपी यो सालको।
हजुर लागौँ अब घरतिर।
अब लागौँ।
ल हामी लाग्यौँ घरतिर। अब छ कि
यो माथि एउटा रहेछ
त्यहाँ छ,
होइन त,
रहिजान्छ है। ठिक छ, भोलि फेरि यसलाई एकचोटि निहालौँला नि सबै बोटहरूलाई। ल
यिनीहरू पनि रहेछ नि त्यही। ल
त्यो अलि अलि नछिपेको हो कि दाजु?
होइन नि,
हो त्यो पनि छ।
होइन नि, सिक्ने
ल ल हामी चाहिँ लाग्यौँ है, अब हामी जानुपर्ने ओ पर। ल बाई बाई सबैजनालाई। भिडियो चाहिँ पुरा हेर्नु होला, सम्पर्क नम्बर अर्को भिडियोमा छ ल।